नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले मधेसको कथाहरू काठमाडौँ लिएर सुनाउने चाहना रहेको बताएका छन्। आज काठमाडौँबाट मधेस जाँदै गर्दा भिडियो सन्देश जारी गर्दै उनले काठमाडौँको कुरा मधेसलाई र मधेसको कथाहरू काठमाडौँलाई सुनाउने चाहना भएको बताएका हुन्। त्यसकै लागि पनि आफू काठमाडौँ 4 को निर्वाचन क्षेत्र छाडेर सर्लाही 4 को निर्वाचन क्षेत्रमा जान लागेको उनको भनाइ छ। गृहमन्त्री ओमप्रकाश अर्यालसँग नेपालका लागि अमेरिकी कार्यवाहक राजदूत स्कट अर्बमले शिष्टाचार भेटवार्ता गरेका छन्। गृह मन्त्रालयमा आज भएको भेटमा उनीहरूबीच पछिल्लो राजनैतिक परिस्थिति, चुनाव र अमेरिकाले नेपालमा गरेको सहयोग र सहायताका बारेमा छलफल भएको बताइएको छ। काठमाडौँ उपत्यकामा मदिरा सेवन गरेर सवारी साधन चलाउने 13 जना चालकलाई प्रहरीले पक्राउ गरेको छ। ट्राफिक उपत्यका प्रहरी कार्यालयका अनुसार आज बिहान सरप्राइज चेकका क्रममा 103 जना सवारी चालक कारबाहीमा परेकोमा 13 जना चालक मदिरा सेवन गरेर सवारी चलाएको अवस्थामा भेटिएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह जनकपुर पुगेका छन्। उनी हिजो नै जनकपुर पुगेका हुन् भने आज साँझ जनकपुर स्थित जानकी मन्दिर लगायत आसपासका क्षेत्रको मन्दिरको समेत उनले दर्शन गरेका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवीको केन्द्रीय कार्यालयमा विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले मसाल जुलुस निकालेको छ। त्रिवी अन्तर्गत मानविकी तथा समाजशास्त्र संकायका विभिन्न विभागहरूमा शुल्क समायोजन गर्न माग राख्दै अखिल क्रान्तिकारीले गरेको तालाबन्दी त्रिवी प्रशासनले सहमति बेगर आज खुलाएको थियो। सहमति बिना ताला खोलेको भन्दै क्रान्तिकारी विद्यार्थी सङ्गठनले आज साँझ त्रिवीको केन्द्रीय कार्यालयमा मसाल जुलुस गरेको हो। उनीहरूले त्रिवीका उपकुलपति, रेक्टर, रजिस्ट्रारको फोटो समेत जलाएका थिए। कैलालीमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 8 घर भएर धनगढी 13 को राजपुरमा डेरा गरी बस्ने सतिङ दाहालले आज घरायसी विवादमा श्रीमती 30 वर्षीय हिरा दाहाललाई कुटपिट गरी गम्भीर घाइते बनाएका थिए। कुटपिटबाट घाइते हिरालाई उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढी लगे पनि उनको उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको देवचुली नगरपालिका 1 केउरिनीमा विद्यालयको बसको ठक्करबाट 4 वर्षीय बालिकाको मृत्यु भएको छ। नेपाल नमुना मावि केउरेनीको लु 1 क 3814 नम्बरको बसले ठक्कर दिँदा सोही विद्यालयमा कक्षा नर्सरीमा अध्ययनरत 4 वर्षीय बालिकाको मृत्यु भएको प्रहरीले जानकारी गराएको छ। नेपाली बजारमा सुनको मूल्य इतिहासकै उच्च बिन्दुमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 5200 रुपैयाँलाई बढेर 3,09,000 रुपैयाँ कायम भएको हो। यो हालसम्मकै सर्वाधिक मूल्य हो। आइसिसी महिला टी20 विश्वकप अन्तर्गत नेपाल समूह चरणबाटै बाहिरिएको छ। यससँगै नेपालको विश्वकप खेल्ने सपना अधुरै बनेको छ। समूह बीमा रहेको नेपाल जित्नै पर्ने खेलमा आज स्कटल्यान्डसँग 72 रनले पराजित भयो। प्रतियोगितामा नेपाल बाहिरिएसँगै स्कटल्यान्ड, नेदरल्यान्ड्स र थाइल्यान्डले सुपर सिक्समा स्थान पक्का गरेका छन्। नेपालले जिम्बाब्वेलाई मात्र हरायो। जिम्बाब्वे तालिकाको पुच्छारमा रहेको छ। र युरोपेली सङ्घ इयुले आज एलन मस्कको स्वामित्वमा रहेको सामाजिक सञ्जाल एक्स विरुद्ध औपचारिक अनुसन्धान सुरु गरेको छ। यो अनुसन्धान एक्समा प्रयोग हुँदै आएको एआई च्याटबट ग्रोकले महिला तथा नाबालिगहरूको यौनिक डिपफेक तस्बिरहरू सिर्जना गर्न सक्ने विषयमा सम्बन्धित रहेको बताइएको छ। अन्तर्राष्ट्रिय स्तरमै आलोचना र चासो बढिरहेको अवस्थामा यो कदम चालिएको हो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।